कार्यक्रम हाम्रो शासनको आजको श्रृंखलामा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो शासन प्रत्येक हप्ता बिहिबार साँझ 5 बजे रेडियो पर्यावरण एफएम 104.2 मेगाहर्जबाट प्रसारण हुन्छ। कार्यक्रम हाम्रो शासन www.nepalmediaonline.com बाट सुन्न र डाउनलोड गर्न सकिन्छ। यस कार्यक्रममा हामीले सुशासन, जवाफदेहिता र स्थानीय निकायसँग सम्बन्धित जानकारीमूलक एवं चेतनामूलक सामग्रीहरू प्रसारण गर्ने जमर्को गर्छौं। यो कार्यक्रमका तर्फबाट आम श्रोतालाई हार्दिक अभिवादन गर्दै असल शासन स्थापित गराउने हाम्रो अभियानमा एकाकार भएर लाग्न हामी अनुरोध गर्दछौं। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम एलजीसीडीपी अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र एलजीएफ को सहयोगमा उत्पादन गरिएको कार्यक्रम हाम्रो शासन बाल बालिका तथा महिला बचाउ अभियानका लागि नेपाल मिडियाले ललितपुरमा तयार पारेको हो। संघीयता कार्यान्वयन अहिले निकै नै पेचिलो विषय बनेको छ। नयाँ संविधानले गाविसको संरचनालाई गाउँपालिकाका रूपमा रूपान्तरण गर्ने र त्यसको संख्या घटाउने कुराको सुनिश्चितता गरेको छ। अब गाउँमा नै विविध किसिमका सेवा र सुविधा गाउँपालिकाले नै दिने संविधानमा नै उल्लेख छ। त्यसैले अहिले भएका गाविसका संख्या घटाएर 565 वटा गाउँपालिका प्रस्ताव गरिएकोमा नेपाली कंग्रेस र माओवादी केन्द्रले 1000 पुर्याउनु पर्ने बताउँदै आएका छन्। कार्यक्रमको शुरूआत विदुर घिमिरे र मीना तिमल्सिनाको स्वरबद्ध तथा बुद्धराम थिङको रचना अनि ठाकुर प्रसाद दुलालको संगीत संयोजन रहेको यो गीतबाट गर्छौं।
असल शासन गरौँ सबले जवाफदेही भई। नागरिक हो, नागरिक हो, सेवा सुविधा लिउँ सबले स्थानीय निकाय गई, स्थानीय निकाय गई। कति कुरामा होस नपुर्याउँदा हाम्रो काम हुन्छ अलपत्र, कति कुरामा होस नपुर्याउँदा हाम्रो काम हुन्छ अलपत्र। हेर्ने गरौँ, बुझ्ने गरौँ, नागरिक कार्यालयको बडा पत्र। असल शासन गरौँ सबले जवाफदेही भई। राज्यबाट प्रदान गर्ने सार्वजनिक सेवाहरू,
समन्वय र सम्बन्धले विकास निर्माण गरौँ।
समन्वय र सम्बन्धले विकास निर्माण गरौँ अरू, गरौँ अरू, गरौँ अरू। असल शासन गरौँ सबले जवाफदेही भई। समावेशी जना तर्जुमा गरी
समावेशी सहभागिताले योजना तर्जुमा गरी
सही सूचना अनुगमनले सुशासन हुन्छ देशैभरि। सही सूचना अनुगमनले सुशासन हुन्छ देशैभरि, देशैभरि, देशैभरि। असल शासन गरौँ सबले जवाफदेही भई।
सूचना सूचना सूचना। यही मिति 2073 साल फागुन 24 गते मंगलबार जिल्ला विकास समिति ललितपुरबाट प्रदान गरिने सेवा जनभावना अनुरूप प्रभावकारी बनाउनको लागि आवश्यक सूचना तथा अभिमत संकलन गर्न दोस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएको छ। उक्त कार्यक्रममा सहभागी हुन सम्पूर्ण सरोकारवालामा जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। कार्यक्रम मिति 2073 फागुन 24 गते मंगलबार। स्थान ससाम्बु युवा क्लब, लामाटार, ललितपुर। समय बिहान 11 बजे। प्रदेश सीमाङ्कन अहिलेको मूल समस्याको रूपमा देखा परेको छ। एक वर्ष अघि संविधान घोषणा गर्दा प्रदेश नम्बर 5 संघीय नेपालको नयाँ संरचनाको एउटा प्रमुख अंगको रूपमा पेश गरिएको थियो। एक वर्षपछि कुनै कारण र औचित्य पेश नगरी प्रदेश 5 लाई टुक्र्याउन खोजिएको छ। एक वर्ष अघिको निर्णय आजै किन औचित्यहीन हुन पुग्यो? यसभित्र निहित राष्ट्रिय एकताका दृष्टिकोण के हुन्? यस्तै धेरै प्रश्नहरू उब्जिएका छन् जसको उत्तर सरकारसँग देखिँदैन। स्वाभाविक रूपमा यस्तो प्रवृत्तिबाट प्रदेश नम्बर 5 का जनतामा आक्रोश बढेको छ भने संविधानको कार्यान्वयन आफैमा अन्यल परेको छ। विवाद र असमझदारीको भुमरीमा वर्तमान संविधान कार्यान्वयन संविधानले तोकेको अवधिभित्र हुन सकेन भने देशमा वैधानिकताको ठूलो संकट आउने विज्ञहरू बताउँछन्। हुन त संविधान सभाको विगतको अनुभवलाई हेर्दा 2074 माघसम्म संविधान कार्यान्वयन हुन नसके पनि संसदले बहुमतको आड़मा आफ्नो पदावधि आफै नथप्ला भन्न सकिँदैन। यदि यो बाटो अपनाइयो भने त्यो अर्को भूल हुनेछ। संघीयताको अवधारणालाई शान्ति, समुन्नति र राज्य सत्तामा सबै जातीय समुदायको समानुपातिक हक अधिकार सुनिश्चित गर्न 5 विकास क्षेत्रलाई राज्यको निर्माण गर्न उपयोगी हुन सक्छ भन्ने चिन्तनलाई फेरि एकपल्ट पुनरावलोकन गर्न आवश्यक भएको छ। हुन त यो तर्क पेश गर्ने बित्तिकै देशका स्वघोषित अग्रगामीहरू महेन्द्रवादको पुनरुत्थान हुन थाल्यो पनि भन्ने देखिएलान्। तर यथार्थमा हेरौं, मानव इतिहासमा कुनै पनि नेता वा शासकबारे विचार गर्दा राम्रो र नराम्रो दुवै पक्षलाई विवेकपूर्ण तरिकाले हेर्न सक्नुपर्छ, किनभने कुनै पनि व्यक्ति सबै कुरामा पूर्ण हुँदैन। हामीलाई थाहा छ, केही दशक अघिसम्म रूसमा स्टालिनबारे आलोचना गर्ने प्रयास गर्नु क्रान्ति र समाजवाद विरोधी ठहरिन्थ्यो। आज मार्क्सवादलाई क्रान्तिको आधार स्तम्भ ठान्ने नेपालको माओवादीकै नेताहरूले पनि मार्क्सवाद त्यागिसके भने कतिपय वरिष्ठ नेताहरू स्टालिनले धेरै गल्ती गरेको भनी अब खुलासा गर्न थालेका छन्। यस परिवेशमा महेन्द्रवाद भनेर आफ्नो विचारसँग नमिल्नेलाई एउटा खोपामा राखेर मुख बन्द गर्न खोज्ने हामी भित्र रहेको प्रवृत्तिप्रति पनि हामी सचेत हुन जरुरी छ। निश्चय पनि 2017 सालमा एउटा लोकप्रिय र बौद्धिक नेताले नेतृत्व गरेको प्रजातान्त्रिक सरकार हटाउनु राजा महेन्द्रको ठूलो भूल र अन्याय थियो। सायद त्यस बखत शुरू भएको प्रजातन्त्रले काम गर्न पाएको भए देशमा प्रजातन्त्र र प्रजातान्त्रिक सरकारले देशको उन्नतिको लागि मजबुत जग खडा गर्ने थियो। यो यथार्थलाई मनन गरिसके पनि महेन्द्रको शासनमा भएका सबै काम गलत थिए भन्नु फेरि अर्को भूल हुनेछ। त्यसैले भनिन्छ, कुनै पनि व्यक्तिमा राम्रो नराम्रो दुवै हुन्छ, तर हामीले राम्रो कुरालाई पछ्याउनु पर्छ र राम्रो कुराको प्रशंसा पनि गर्नुपर्छ। सूचना सूचना सूचना।
यही मिति 2073 साल फागुन 20 गते शुक्रबार कार्यविनायक नगरपालिकाबाट प्रदान गरिने सेवा जनभावना अनुरूप प्रभावकारी बनाउनको लागि आवश्यक सूचना तथा अभिमत संकलन गर्न दोस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएकाले कार्यक्रममा सहभागिताका लागि सरोकारवालामा जानकारीको लागि यो सूचना प्रसारण गरिएको छ। कार्यक्रम मिति 2073 फागुन 20 गते शुक्रबार, स्थान खोकना, कोही लाक्सी, ललितपुर, समय बिहान 11 बजे। स्थानीय तहको निर्वाचनमा जिल्ला सभाका प्रमुख उपप्रमुख, नगरपालिकाका प्रमुख उपप्रमुख र गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष मध्ये एक पदमा अनिवार्य महिला उम्मेद्वार उठाउनु पर्ने भएको छ। संसदको राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले स्थानीय तहको निर्वाचन सम्बन्धी विधेयकमा स्थानीय तहको मुख्य दुई कार्यपदमा उम्मेद्वारी दिने दलले कम्तीमा एक महिला उम्मेद्वार बनाउनु पर्ने बाध्यात्मक व्यवस्था गर्ने सहमति जुटाएको छ। उपसमितिले जुटाएको सहमति समिति र पूर्ण सदनबाट पारित भई बन्ने ऐन अनुसार राजनीतिक दलहरूले स्थानीय तहको कार्यकारी पदमा कम्तीमा 719 उम्मेद्वार खड़ा गर्नेछन्। प्रस्तावित व्यवस्था अनुसार एउटा दलले महिला उम्मेद्वार दिएको प्रमुख वा उपप्रमुख पदमा अर्को दलले पुरूष उम्मेद्वार पनि दिन सक्छ। यस्तो अवस्थामा कहिलेकाहीँ पुरूषै पुरूष वा महिलै महिला प्रमुख उपप्रमुख पनि हुन सक्छन्। दलीय आधारमा हुने प्रतिस्पर्धामा प्रमुख उपप्रमुख एकै दलबाट निर्वाचित हुने सम्भावना भएकाले स्थानीय तहको प्रमुख उपप्रमुख मध्ये एक महिला निर्वाचित हुने सम्भावना बढ़ी हुन्छ। उपसमितिले नगरपालिका र गाउँपालिकाका ओडामा पनि खुल्ला र महिला उपाध्यक्ष पद सृजना गर्ने प्रस्ताव भने अस्वीकार गरेको छ। प्रस्तावित विधेयकमा नगरपालिका र गाउँपालिकाको ओडामा दुई महिला सदस्यको व्यवस्था छ। 2054को स्थानीय निकाय निर्वाचनमा 5 वटा सदस्य मध्ये एक सीट मात्रै महिलाका लागि आरक्षित थियो। त्यस यता स्थानीय निर्वाचन भएको छैन। सरकारले स्थानीय तहको निर्वाचन 2074 वैशाख 31 गते गर्ने घोषणा गरिसकेको अवस्था छ र सरकारले पछिल्लो तयारी निर्वाचनको गरिरहेको छ र निर्वाचन आयोगले पनि निर्वाचन सम्पन्न गराउनका लागि तयारी गरिरहेको छ। हामीले तपाईंलाई कार्यक्रम मार्फत जानकारी गराइरहेका छौं। स्थानीय तहको वैशाख 31 गते हुने निर्वाचनमा करिब 1 करोड़ 40 लाख व्यक्तिले मतदान गर्न पाउने भएका छन्। अघिल्लो पल्टको चुनाव अर्थात 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनका बेला मतदाताको संख्या 1 करोड़ 21 लाख मात्र थियो। यो पटकको चुनावका लागि करिब 19 लाख मतदाता थपिएका छन्। निर्वाचन आयोगका अनुसार फागुन 9 सम्म दर्ता गरिएका मतदाताको अनुमानित संख्या हो यो 1 करोड़ 40 लाख। आयोगका प्रवक्ता सहसचिव सूर्यप्रसाद शर्माका अनुसार निर्वाचन मिति घोषणापछि मतदाता नामावली संकलन रोकिएको छ। कानूनी प्रावधान अनुसार नै चुनाव मिति घोषणापछि मतदाता नामावली संकलन गर्न पाइँदैन। 18 वर्ष उमेर पुगेकाको नामावली फागुन 9 सम्म दर्ता गरिएको छ र केन्द्र र 75वटै जिल्लामा त्यस सम्बन्धी काम भइरहेको छ। 1 करोड़ 40 लाख आसपास मतदाता हुने देखिएको छ, तर अन्तिम आँकडा आउन बाँकी नै छ। कार्तिकदेखि देशैभरि टोली खटाएको थियो। आयोगले कार्तिक 26 देखि मंगिर 15 सम्म हिउँ पर्ने हिमाली जिल्लामा टोली परिचालन गरेको थियो। पुस 1 देखि माघ मसान्तसम्म पहाड़ र तराईका समेत 54 जिल्लामा मतदाता नावली संकलनका लागि टोली खटिएको थियो। प्रत्येक गाविसको केन्द्रमा र नगरपालिकाको प्रत्येक ओडामा टोली खटाइएको थियो। देशैभरि 6218 टोली थियो। त्यसबाहेक जिल्ला प्रशासन, इलाका प्रशासन, घुम्ती शिविर र जिल्ला निर्वाचन कार्यालयमा पनि मतदाता नावली दर्ता गरिएको थियो। आयोगले फोटो सहितको परिचय पत्र हुने गरी मतदाताको नाम दर्ता गरेको छ। उनीहरूको तस्विर लिएको छ। यसअघि संविधान सभाको निर्वाचनबाटै मतदाता परिचय पत्र प्रयोगमा ल्याइएको हो। यस पटक पनि मतदाता परिचय पत्र प्रयोगमा ल्याउन कोशिश गरिरहेको छ निर्वाचन आयोगले। निर्वाचन मिति घोषणापछि आयोगले तयारीका लागि 120 दिन चाहिने भन्दै आएको छ। त्यसैले छोटो समय भएकाले निर्वाचन सम्बन्धी सामग्री समयमै उपलब्ध हुन चुनौती देखिएको अवस्था छ। त्यस्तै सरकारको तर्फबाट पनि धेरै काम बाँकी नै छन्। सरकारले गर्नुपर्ने कामहरू धेरै बाँकी नै छन्। स्थानीय तहको निर्वाचन सम्पन्न गर्नका लागि धेरै चुनौती छन्। यस विषयमा आज हामी कुराकानी गर्दैछौ। स्थानीय विकास मन्त्री हितराज पाण्डेसँग कुराकानी गर्दैछौ। संविधान संशोधन प्रस्ताव संसदमा प्रवेश भएपछि प्रक्रियागत हिसाबले संसदले यसमा छिनोफानो गर्ने सन्दर्भसँग स्थानीय तह पुनः संरचना आयोग रिपोर्ट र यसले पाउने अन्तिम रूप अनि निर्वाचनको तयारी जस्ता विषयसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौ। संविधान संशोधन गर्ने विषय निकै अगाडिदेखि चर्चा, चासो अनि बहसको विषय बन्दै रहेको हो। त्यसले राजनीतिक निकासको समाधानको सन्दर्भमा पनि जोडिएको प्रसंग छ। विधेयकको विषयलाई लिएर विभिन्न संशोधन दर्ता गरिएको अवस्था, यसको सन्दर्भमा अब सरकारको के ढंगको तयारी चलिरहेको छ, कसरी अगाडि बढ्छ भन्ने प्रश्नबाट कुराकानी शुरू गरेका छौं।
सबभन्दा पहिले त व्यवस्थापिका संसदमा नेपाल सरकारको तर्फबाट हामीले जसरी संविधान संशोधनको प्रस्ताव दर्ता गरेका थियौँ, त्यो लामो समयसम्म त्यो छलफलकै क्रममा पनि रहेको छ र यसले असाध्यै तातो बहस पनि सिर्जना गरिरहेको छ। यसको हिजोसम्म संशोधन चाहिँ राख्ने म्याद थियो के अरे, अब त्यो हिजो पुरा भएको छ। अब विभिन्न चाहिँ दलहरूको तर्फबाट मान्य सांसदहरूले आफ्नो संशोधनहरू प्रस्ताव प्रस्तुत गर्नुभएको छ। कति संशोधन दर्ता भए, तिनमा के के विषयवस्तु आए, त्यो सबै त मैले अझै चाहिँ अपडेट हुन सकिरहेको छैन। तैपनि सरकार चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयवस्तु राखिरहनु भएको छ कि संविधानको संशोधन प्रस्ताव पारित गर्नुपर्छ र खास गरेर आन्दोलनरत चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, जनजाति, थारू लगायत जो असन्तुष्टि छ त्यसलाई पनि यो निर्वाचनमा समेटेर लैजानुपर्छ र सबैलाई सँगै लिएर वास्तवमा संविधान कार्यान्वयनको जो क्रम छ त्यसलाई अगाडि बढाउनुपर्छ भनेर नै यो सरकार गठन हुने बेलामा नै तीन बुँदे सहमति गरेर त्यसैका आधारमा यो संशोधन प्रस्ताव सरकारले दर्ता गरेको हो। मलाई के लाग्छ भने अब संशोधनहरू पढिसकेपछि विधिवत रूपमा यसका बारे अब चाहिँ छलफलहरू हुन्छन्। कतिपय संशोधन प्रस्तावहरू चाहिँ पारित गर्नुपर्ने, कतिपय संशोधन प्रस्तावहरूलाई फिर्ता लिनुपर्ने, यी सबै विषयवस्तुहरू हुन्छन् र अब यो समस्या हल गर्नको लागि सजिलो हुन्छ भन्ने सरकारको बुझाइ हो।
सरकारले यो बुझाइ राख्दै गर्दा संशोधनका प्रस्तावहरू पत्र पत्रिकामा प्रकाशन भइरहेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले यसमा मौन छ। मधेसी मोर्चाले संशोधन दर्ता गरेको छ, तर उनीहरूको माग विशेष गरी सीमाङ्कनको प्रश्नसँग जोडिएको छ र यही सन्दर्भमा सीमाङ्कनको प्रश्न सत्ता पक्षकै केही सांसदहरूको पनि फरक छ, मत फरक रहेको छ संशोधनमा। त्यसो भए अब कसरी समाधान होला त? कसरी लिएको छ सरकारले? कतिको जटिल अवस्था हो?
विषयवस्तु त तातो बहसको रूपमा आइरहेकै छ। सायद यो सरकार बनेदेखि नै र यो बन्नुभन्दा अगाडिदेखि नै समग्र जो समस्याहरू छन् त्यो समस्याहरू हल गर्नको लागि भनेर नै सरकार लागिपरेको हो, सरकारको नेतृत्व लागिपरेको हो, सरकारमा सम्मिलित दलहरू लागिपरेका हुन्। यस कारणले जटिलताहरू त छन्, तर ती सबै जटिलताहरूलाई छलफल गरेर टुङ्ग्याउनुपर्छ र देशलाई निकास दिनुपर्छ र सबैलाई सरकारले जो 74 साल वैशाख 31 गते निर्वाचन गर्ने भनेर जो मिति तोकेको छ त्यो मितिसम्ममा सबै समस्याहरू हल गरेर सबैलाई निर्वाचनमा ल्याउनुपर्छ भन्ने जुन सरकारको लक्ष्य छ त्यो लक्ष्यसँग यो सम्बन्धित छ।
भनेपछि त्यो लक्ष्य पूरा गर्ने विषयमा प्रमुख दलहरूको सहमति छ, तर संशोधन प्रस्तावमा चाहिँ प्रमुख प्रतिपक्ष नेकपा एमालेलाई कसरी राजी गराउनुहुन्छ त? कतिको चुनौतीपूर्ण छ त यो?
संविधान संशोधनका बारे जटिलताहरू धेरै छन्। संविधान संशोधनको बारेमा सबैले के चाहिँ बुझ्नुपर्छ भनेर भन्दा दुई तिहाई नभइकन संविधान संशोधन पारित हुँदैन, प्रस्ताव पारित हुँदैन। यसो भएको कारणले यो सबैको सहमतिमा गर्ने विषयवस्तु हो। यो विषयवस्तुलाई पनि सबैले नजरअन्दाज गर्ने कुरै भएन। फेरि पनि प्रमुख प्रतिपक्षी लगायत प्रतिपक्षी दलहरू र अहिले सरकारमा भएका दलहरू यी सबैका बीचमा सहमति आवश्यक छ र कसरी चाहिँ यी समस्याहरूको समाधान गर्ने, यी राष्ट्रिय स्तरका समस्याहरूको समाधान गर्ने र संविधान जारी हुँदादेखि नै रहिरहेका कैयौँ विषयवस्तुहरू छन् तिनलाई हल गरेर निकास दिएर अगाडि बढ्ने भन्ने विषयवस्तुमा नै सरकार र सम्माननीय प्रधानमन्त्रीज्यू निरन्तर चाहिँ छलफलमा हुनुहुन्छ, निरन्तर चाहिँ वार्ता र बहसमा हुनुहुन्छ।
अब यो अवस्थामा दुई तिहाई होला नहोला, विपक्षीले विरोध गरिरहेको अवस्था छ। भनेपछि विधि र प्रक्रिया अन्तर्गत हाउसले नै यो समस्या टुङ्ग्याउने हो त?
एउटा तपाईँले बाहिर र भित्रको कुरा गर्नुभयो, दलका नेताहरू बसेर कुराकानी गर्दाखेरिमा यो बाहिर हुन्छ कि भित्र हुन्छ? सम्माननीय प्रधानमन्त्रीज्यू अनि त्यसपछि नेपाली कांग्रेसका सभापति, दलका नेता, नेकपा एमालेका अध्यक्ष, त्यो दलका नेता, यसको साथसाथै राप्रपाका अध्यक्ष लगायतको टिम बसेर छलफल गर्दा बाहिर कसरी हुन्छ?
हजुर, अब सरकारले निर्वाचनको तयारी गरिरहेको छ, निर्वाचन आयोगले पनि गरिरहेको छ स्थानीय निकायको निर्वाचन गराउनका लागि। यो स्थानीय तह पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदन अब सरकारको निर्वाचन गराउनु पर्ने अनिवार्यता छ। स्थानीय तह पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदन छ, त्यो प्रतिवेदनको अन्तिम तयारी के कस्तो छ जानकारी गराइदिनुहोस् न।
सबभन्दा पहिले त यो असाध्यै महत्त्वपूर्ण विषय जिज्ञासाको विषयमा यहाँले जो जिज्ञासा राख्नुभयो म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। गत 9 गते नेपाल सरकारले अहिलेको स्थानीय तहको निर्वाचन 74 सालको वैशाख 31 गते हुनेछ भनेर जो मिति तोक्यो, त्यही बेलामा पुनर्संरचना आयोगसँग सम्बन्धित चाहिँ जो विषयवस्तुहरू थिए, जसका बारे समस्याहरू थिए, गुनासाहरू थिए, ती गुनासाहरूलाई कसरी हल गर्न सकिन्छ भनेर मेरो नै संयोजकत्वमा दुईजना अरू मन्त्रीहरू, माननीय उद्योग मन्त्री, माननीय चाहिँ आपूर्ति मन्त्री सहितको एउटा चाहिँ समिति बनेको थियो सुझाव दिनको लागि। त्यसको सुझाव हामीले समयमा नै 15 दिनभित्रमा नै मन्त्री परिषदमा प्रस्तुत गरेका थियौँ र त्यही सुझाव अनुसार नै हामीले जो चाहिँ सुझावहरू दिएका थियौँ त्यो सुझावलाई कार्यान्वयन गर्नको लागि अब एकदम छिटो कार्यान्वयन गर्नुपर्ने छ भनेर फेरि हाम्रो त्यही समितिलाई नेपाल सरकारले चाहिँ जिम्मेवारी दिएको छ र त्यसलाई 7 दिनको म्याद दिएको छ। मलाई लाग्छ अब यो समय चाहिँ कस्तो पर्यो भने जम्मा दिन असाध्यै छोटो छ, 7 दिन। एक वर्षमा आयोगले गरेका कामहरूलाई चाहिँ हेर्नुपर्ने छ। अब यो 7 दिनमा चाहिँ गरिएको काममा पनि 3 दिन चाहिँ सार्वजनिक बिदा परेका दिन पर्दा रहेछन्। एक दिन श्रीको बिदा, एक दिन शनिबारको बिदा, लोसारको बिदा, यस्तो चाहिँ पर्दो। तर पनि हामी निरन्तर चाहिँ यसलाई हाम्रो तर्फबाट जे देख्छौँ हामीले त्यो देखेको विषयवस्तुहरू चाहिँ नेपाल सरकार समक्ष सुझाव प्रस्तुत गर्नलाई चाहिँ मरिमेटेर काम गरिरहेछौँ। अहिले एक कामको क्रममा हामी छौँ, किनभने यो छिटो दिन सकिएन भने निर्वाचन आयोगले चाहिँ जो निर्वाचनको तयारी गर्नुपर्ने छ त्यसमा ठुलो समस्याहरू आइपर्छन् भनेर निर्वाचन आयोगले भनिरहेकै छ र हामी पनि यो विषयवस्तुलाई गम्भीरतापूर्वक लिएर हामी छिटै समस्या हल गर्न खोजिरहेछौँ। र हाम्रो त सुझाव दिने विषयवस्तु हामी मन्त्री परिषदमा सुझाव दिन्छौँ। फेरि यो पुनर्संरचनाको विषयवस्तु भनेको प्राविधिक विषयवस्तु मात्रै पनि होइन, यो त राजनीतिक विषयवस्तु पनि हो, राजनीतिक दलहरूको बीचमा छलफल गर्नुपर्ने विषयवस्तु पनि हो। खास गरेर मधेसमा अलिकति संख्या इकाइ चाहिँ थोरै भयो, थप्न पर्छ भन्ने किसिमको चाहिँ माग आइरहेको पनि विषयवस्तु हो। अरू कतिपय ठाउँमा पनि, चाहे त्यो पहाडमा होस् चाहे त्यो हिमालमा होस्, त्यो केन्द्र मिलेको छैन, त्यसपछि भूगोलहरू यता पर्ने उता परेका छ भन्ने खालको छ भने कतिपय चाहिँ प्राविधिक सहयोग समितिले चाहिँ निर्णय गरेर पठाएको कुरा पनि आयोगले बदलिदिएको छ। अझ कतिपय त यस्तो छ कि प्राविधिक सहयोग समितिले भनिदिएको चाहिँ निर्णय गरेर पठाएको चाहिँ भूगोललाई पुरै डिलिट गरेर कुनै गाविसलाई कतै कुनै गाउँपालिकामा, कुनै गाविसलाई कुनै गाउँपालिकामा, कुनै गाविसलाई कुनै नगरपालिकामा यसरी राखिदिएर पुरै बिगारिएको छ भन्ने खालका गुनासाहरू पनि छन्। ती सबै गुनासाहरूलाई हामी अध्ययन गरिरहेका छौँ र अब हामी त्यसको सुझाव सहितको चाहिँ प्रतिवेदन नेपाल सरकार समक्ष प्रस्तुत गर्ने क्रममै छौँ।
अब सीमाङ्कनको प्रश्न छ। सीमाङ्कनको प्रश्न पुनर्संरचना गर्दाखेरि संख्यासँग सम्बन्ध राखेर पनि कतिपय चासो राखेर व्यक्त गरिएका छन्। यहाँहरूले फाइनल्ली यो विषय मन्त्री परिषदमा लैजानका लागि अब कति समय लाग्छ त त्यसो हो भने?
अब हामी चाहिँ त धेरै म्याद थपेरै यो समस्याको हल हुन्छ जस्तो चाहिँ लाग्दैन। हामी चाहिँ आफ्नो समयभित्र नै यसलाई पुरा गर्ने गरेर चाहिँ लागिरहेका छौँ। समय थपेर अनि फेरि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामीले चाहिँ सोचेका छैनौँ।
हामी समयभित्र नै पुरा गर्नुपर्छ भन्ने लागेका छौँ। जहाँसम्म यहाँले सङ्ख्याको कुरा गर्नुभयो, सङ्ख्याको विषयवस्तु अब यो फेरि अलिक बढी राजनीतिक विषयवस्तु पनि भएको कारणले गर्दा हामी सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष यी समस्या यसरी यसरी परिरहेछन्, सङ्ख्याका कुराहरूको हल कसरी गर्ने हो भन्ने बारेमा हाम्रो रिपोर्टहरू यही समयभित्रमा पनि हामीले मौखिक रूपमा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष र चाहिँ जिम्मेवार चाहिँ सत्ताका दलका नेताहरू समक्ष हामीले राखिरहेका।
हजुर, सरकारले निर्वाचनको मिति घोषणा गरिसकेको अवस्था छ अनि निर्वाचन आयोगले निर्वाचन सम्पन्न गर्नका लागि काम गरिरहेको अवस्था छ। यहाँहरू व्यस्त हुनुहुन्छ। यो हप्ताभित्रमा यी समस्या टुंग्याउन सकिएला त? निर्वाचनको माहौल बनाउन सकिने आधारहरू के छन् त?
लाग्छ चुनौतीहरू छन्, तर यी चुनौतीहरूलाई हामीले चाहिँ सामना गर्नै पर्छ। वास्तवमा हाम्रो देशको चाहिँ स्थायित्वको लागि, यो संक्रमणकालको अन्त्यको लागि हामीले चाहिँ 72 साल असोज 3 गते जो जारी गरेको संविधान छ त्यसलाई कार्यान्वयन गर्नको लागि र हामी संघीयताको नयाँ जो प्रयोगमा जान लागिरहेछौँ र अधिकारहरूलाई तल ग्राउन्डसम्म, स्थानीय तहसम्म लैजानको लागि जो हामी प्रयत्न गरिरहेका छौँ, यसको लागि चुनौतीहरू त छन्, तर हामी सक्छौँ, गर्नुपर्छ। मलाई लाग्छ त्यो वैशाख 31 2074मा हामीले स्थानीय तहको जब निर्वाचन सम्पन्न गर्छौँ, धेरै विषयवस्तुहरू अब त्यहाँबाट हाम्रो चाहिँ सल्टिएर लामो समयदेखि जो चाहिँ स्थानीय तहमा जनप्रतिनिधि विहीन भएको अवस्था थियो, त्यो चाहिँ समस्या सल्टिएपछि हामी सकारात्मक चाहिँ ढङ्गले देशलाई अगाडि बढाउन सक्छौँ, आर्थिक समृद्धिको दिशातर्फ हामी जुट्न सक्छौँ, संविधान कार्यान्वयनको विषयवस्तुतिर दृढताका साथ र अलि चाहिँ सक्रियताका साथ लाग्न सक्छौँ भन्ने हामीलाई एकदम महसुस भएको छ। र सरकार र खास गरेर अझ हाम्रो मन्त्रालय जो सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय हो, यही काममा नै अहिले निरन्तर चाहिँ मेहनत गरिरहेको छ। अब यो मेहनतको प्रतिफल नेपाली जनताले चाख्न पाउँछन् भन्ने चाहिँ मलाई एकदम विश्वास छ।
श्रोता, आज हामीले कुराकानी गर्यौं स्थानीय तहको निर्वाचन 2074 वैशाख 31 गते हुने भएको छ। यसको तयारी के कस्तो भइरहेको छ भन्ने विषयमा स्थानीय विकास मन्त्री हितराज पाण्डेसँग। सूचना सूचना सूचना। यही मिति 2073 साल फागुन 27 गते शुक्रबार ललितपुर उपमहानगरपालिकाबाट प्रदान गरिने सेवा जनभावना अनुरूप प्रभावकारी बनाउनको लागि आवश्यक सूचना तथा अभिमत संकलन गर्न दोस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिएकाले उक्त कार्यक्रममा सम्पूर्ण सरोकारवालालाई आमन्त्रण गरिएको छ। यसै सूचनालाई आधार मानेर कार्यक्रममा सहभागिताका लागि अनुरोध छ। कार्यक्रम मिति 2073 फागुन 27 गते बुधबार। स्थान ललितपुर उपमहानगरपालिका वडा नम्बर 27, ओडा कार्यालय सुनाकोठी, ललितपुर। गाउँपालिका थोरै वा धेरैका लागि होइन, संविधानले दिएको अधिकार गाउँमा स्थापित गर्ने विषयमा चाहिँ आवाज बुलन्द गर्ने गरौं। आफ्नो राजनीतिक स्वार्थ भन्दा पनि नागरिकको हितका लागि काम गरौं। जनहितका लागि बाल बालिका तथा महिला बचाउ अभियान नेपाल। कार्यक्रम हाम्रो शासनबाट अब बिदा माग्नु पर्ने बेला भएको छ। अर्को हप्ता अरू सामग्रीका साथ उपस्थित हुने नै छौं। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो श्रोतालाई धन्यवाद दिन्छौं। हौस् त यिनै सामग्रीका साथ आजलाई कार्यक्रमबाट विशालजित पालिखे, रमेश प्रसाद तिमल्सिना, सुरेन्द्र पौडेलसँगै म शोभा भट्टराई बिदा हुन्छु। नमस्ते।
के पहाड के तराई के हिमाल एउटै नेपाल। के पहाड के तराई के हिमाल एउटै नेपाल। हामी सबैकी आमा हुन्, सबै उनकै सन्तान। हामी सबैकी आमा हुन्, सबै उनकै सन्तान। म कोही तिमी कोही फरक नमानी, एउटै मन एउटै जात हाम्रो नेपाली।
जन्म्यौ यही हुर्क्यौ, यो देश हामीलाई लाग्छ प्यारो। हामी जन्म्यौ यही हुर्क्यौ, यो देश हामीलाई लाग्छ प्यारो। सीता भ्रिकुटी र बुद्धको भूमि यो लाग्छ प्यारो। खोला नाला रमिरहेको डाँडा र भन्ज्याङ कुरी बसेको, खोला नाला रमिरहेको डाँडा र भन्ज्याङ कुरी बसेको, हरियाली सजेको डाँफे होस् मयुर होस् नाचिरहेको। सुन फल्ने पौरख छर्ने तराई हेर कति राम्रो, सुन फल्ने पौरख छर्ने तराई हेर कति राम्रो, सप्त कोशी बग्ने गैडा